मात्र नभई सबैको आफ्नो आफ्नो ठाउँमा त्यस्तै हो। त्यही भएर अहिलेसम्म त्यसलाई निरन्तरता दिइरहेकै छन् बच्चाहरूले। अब हुन त हाम्रो पनि कर्तव्य, हामीले पनि यसलाई निरन्तरता दिनुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो पनि छ। परम्परा संस्कृति जोगाउनुपर्छ। धन्यवाद मेरो पनि।
मैतिदेवी मन्दिरको सम्बन्धमा चाहिँ अब हाम्रो घटस्थापनाबाट दसैँ, तिहार तथा छठसम्म चाहिँ हाम्रो त्यहाँ विशेष किसिमको चाहिँ नि कार्यक्रमहरू हुन्छ। अब के अरे त्यहाँ हाम्रो चाहिँ यहाँ त आफ्नो आफ्नो किसिमको चाहिँ नि किसिमले पूजाआजा गर्ने हुन्छ। कसैले बलि दिएर हुन्छ, कसैले चाहिँ बलि नदिकन गर्ने हुन्छ, कसैले के अरे पूजाआजा मात्रै गर्ने हुन्छ। त्यो आफ्नो आफ्नो रीतिरिवाज अनुसार चाहिँ दसैँ, तिहार, छठ पर्वहरूमा चाहिँ बुझ्छौँ। मैतिदेवीमा चाहिँ अब त्यहाँ दसैँको चाहिँ सिद्धिसकेपछि तिहार आउँछ। तिहारमा चाहिँ माली गाउँबाट चाहिँ खट यात्रा गरेर चाहिँ मैतिदेवी ल्याइन्छ। मैतिदेवीमा एक दिन खट राखेर त्यहाँ विधि विधान अनुसार त्यहाँको पुजारीहरूले, गुठीयारहरूले पूजाआजा सिद्ध्याएपछि त्यसलाई चाहिँ के अरे मैतिदेवी पिपल बोट भएर चाहिँ यहाँ ज्ञानेश्वर, यहाँ के अरे ज्ञान विनायक गणेश मन्दिरमा ल्याइन्छ। ज्ञान विनायक मन्दिरमा चाहिँ आवश्यक विशेष पूजासुजा सिद्ध्याइसकेपछि त्यसलाई चाहिँ फेरि पुनः माली गाउँ लगेर यसरी तिहारको त्यो भयो। अनि अब अरू पर्वहरू त अब यहाँ के अरे विभिन्न पर्व पछि हाम्रो विभिन्न जस्तो पर्वै पर्वको देश पऱ्यो यो। यहाँ कृष्ण अष्टमी त्यही किसिमको हुन्छ। तिजको बेलामा विशेष कार्यक्रम, देवी मन्दिरमा विशेष कार्यक्रम तिजको बेला हुन्छ, कृष्ण अष्टमीको बेला हुन्छ। अनि विशेष गुठीहरूको चाहिँ बेला बेला चाहिँ यहाँ भोग दिने, के अरे समय बुझी खाने चढाउने, अनि विशेष कुराहरू चाहिँ क्षमा पूजाहरू, यस्ता पूजाआजा भइ नै रहन्छ। साथै यो बिहा, व्रतबन्ध, के अरे गुन्युचोलो दिने, यी पूजा, यो हाम्रो नेवारी कल्चरमा चाहिँ बच्चाहरूलाई पूजा गर्ने जो के कार्यक्रम हुन्छ, त्यो सबै यहाँ चाहिँ मैतिदेवीमा भइरहन्छ। र मैतिदेवीमा चाहिँ पूजा, के अरे हिन्दू परम्परा ओमकार परिवारले मान्ने गर्ने सबै किसिमको पूजा आज पर्व यहाँ मनाइन्छ। आज चाहिँ त अब बाजा चाहिँ यहाँ विभिन्न बाजा भने चाहिँ यहाँ चाहिँ विशेष गरी काठमाडौँको लोकल बाजाहरू, अब धिमे बाजा भन्ने हुन्छ के अरे, त्यसपछि के अर्को के के बाजा, पाँच छवटा बाजाहरू आउने, बजाउने, आफ्नो आफ्नो ग्रुप ग्रुपको बाजाहरू हुन्छ यहाँ। त्यस कारणले के न्याखे बाजा भन्छ कसैलाई, कसैलाई धिमे बाजा भन्छ, कसैलाई के बाजा भन्छ, त्यो किसिमका बाजाहरू। अनि विशेष गरी ज्यापु समुदायको चाहिँ बाँसुरी वादन पनि हुन्छ त्यहाँ। त्यही किसिमको उनीहरूको यो दसैँको महिनाभरि चाहिँ विशेष कुराको भजन कीर्तन यो नेवारी समुदायले पनि गर्छन्, त्यहाँ गरिरहेको हुन्छन्। विशेष गरी यस्ता चाडपर्वहरूमा हरेक कुरामा चाहिँ नियमबद्धता परम्परा अनुसार सबै काम गर्दा नेवार समुदायहरूले नै गरिरहेको हुन्छ। त्यो उहाँहरूले गर्ने प्रक्रियाहरू चाहिँ सबै यहाँ भइरहेको हुन्छ।
यस मैतिदेवी मन्दिर क्षेत्र प्रबन्धन समितिका सदस्य सचिव रमेश खड्गी। म यहाँ आइसकेपछि प्रगतिको कुरा गर्नु पर्दाखेरि सर्वप्रथम त हाम्रो यो धर्मशाला मैतिदेवी भोजघर त्यो निर्माण गऱ्यौँ हामीले। त्यसपछि आएर तपाईँको यता हाम्रो जुन मन्दिरको जुन पछाडिपट्टि एउटा चौर छ, त्यो चौर हामीले निर्माण गऱ्यौँ, होइन। त्यस्तै गरी तपाईँको चिहानपट्टि एउटा गेट बनायौँ, मयूरकुण्डनिर अर्को एउटा भवन बनाएको छौँ हामीले। अनि चिहान चाहिँ अलिकति अधुरो थियो, त्यसलाई पनि पुनर्निर्माण गऱ्यौँ सबै। यो चाहिँ अब यस्तो, हाम्रो यो जुन अहिले तपाईँको जुन भोजघर बनाएको छ नि, यो चाहिँ हामीलाई बागमती प्रदेश सरकारको तर्फबाट उहाँको सहयोगबाट चाहिँ हामीले निर्माण गरेको हो। त्यस्तै गरी तपाईँको यो जुन हाम्रो अहिले चौर देखिरहनु भएको छ नि तपाईँले, हजुर। त्यो चौर चाहिँ हाम्रै 30 नम्बर वडाको पहलबाट चाहिँ हामीले निर्माण गरेको हो। र यता पछाडि जुन अहिले हाम्रो पूर्वपट्टिको जुन एउटा गेट बनाएको छौँ, सम्पदाको ऊबाट, आर्थिक सहयोगबाट भएको हो। त्यस्तै गरी यतापट्टि तपाईँको एउटा सटल पाटी बनाएको छौँ। त्यो पाटी चाहिँ त्यो पनि महानगरको सम्पदा ऊबाट नै उसको आर्थिकबाट बनाएको। र जुन यो मयूरकुण्डमा जुन हाम्रो छ, त्यो चाहिँ तपाईँको 4-5 वर्ष अगाडि नै निर्माण भएको हो। त्यो चाहिँ पुरातत्व विभागबाट चाहिँ हामीलाई उहाँको आर्थिक सहयोगबाट चाहिँ हामीले निर्माण गरेका छौँ। भावी योजनाको कुरा गर्दा चाहिँ अझै पनि केही धेरै नै अझै कामहरू बाँकी नै छ। जस्तो हाम्रो यो भवन देखिरहनु भएको छ, यो जुन कार्यालय अफिस, यसले गर्दाखेरि चाहिँ हाम्रो यो जुन मयूरकुण्ड र पछाडिको भवनहरू तपाईँलाई म देखाउँछु, त्यो कुराहरू चाहिँ त्यसको अस्तित्वहरू चाहिँ छेकिरहेछ। र यसलाई चाहिँ भत्काएर चाहिँ हामीले यो ठाउँलाई खुल्ला बनाएर मयूरकुण्डहरू चाहिँ सबैले देख्ने गरी त्यो प्लान गरिरहेछौँ। त्यस्तै गरी मन्दिर अगाडिको जुन हाम्रो अहिले फलामको रेलिङ बारहरू छ नि, त्यसलाई पनि यो चौरको जस्तै तरिकाले चाहिँ हामीले चाहिँ नि दाँची इँटाबाट नै के अरे वालहरू लाएर गेटहरूको बार घेर्ने। चौरको अर्को जुन हाम्रो यो पश्चिमपट्टि एउटा जुन गेट छ, त्यस्तै अर्को एउटा गेट पनि एउटा निर्माण गर्ने प्लान चाहिँ हामीले गरिरहेको छौँ। अहिलेसम्म चाहिँ त्यो भएको छैन, त्यो चाँडोभन्दा चाँडो त्यो पनि हुँदैछ। गुरुबालाई चाहिँ जुन हाम्रो यो नयाँ पार्टी पनि बनेको छ, यो भाग भत्किसकेपछि यो भागलाई त खुल्ला हुने भयो र मन्दिरको शोभा पनि आउने भयो। तपाईँले अघि नै भने जस्तै मयूरकुण्डदेखि लिएर पछाडि पुरातत्वबाट बनाएको भवनहरू त्यो त्यहाँ पनि धेरै ठाउँहरू उपलब्ध छ। हामीले तिनीहरूलाई चाहिँ त्यहाँ पनि गर्न सकिन्छ। र बाजा खलकको लागि चाहिँ हामीले जुन अहिले गुरुबा बस्नुभएको छ त्यो पनि खुल्ला हुने भयो। त्यहाँ खाली भएपछि त त्यहाँ पनि बाजा बजाउन मिल्यो। यस्तो अब यो बाजाको कुरा गर्दाखेरि एउटा न्याखी बाजा छ, एउटा दाफा छ, एउटा बाँसुरीको छ, अर्को घिमे छ। सबै टोटल गर्दा तपाईँको बाँसुरी समेत गर्दाखेरि 4 थरीको बाजाहरू बज्छ यहाँ, होइन? हाम्रो 30 नम्बरै वडाबाट चाहिँ तपाईँको न्याखी बाजाहरू 3टा बज्छ, अनि एउटा डिल बजार 29बाट पनि एउटा आउँछ। त्यसले गर्दा 4वटा न्याखी बाजा छ भने हामीसँग दाफा खलक एउटा छ, त्यस्तै बाँसुरी खलकको एउटा छ, त्यस्तै गरी ढिमे बाजा चाहिँ हाम्रो सबैको जिज्ञासा त स्वाभाविक कुरै हो, होइन? पहिलाको अवस्था देखेर र अहिलेको अवस्था देख्दाखेरि चाहिँ केही परिवर्तन देखेको हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई पार्क निर्माणको लागि चाहिँ हामीले त्यो योजना छ कि पार्क नै बनाउने भन्नाले तपाईँको चाहिँ जस्तो अहिलेको अवस्थामा चाहिँ हामीले विशेष गरी बच्चादेखि लिएर वृद्धसम्मको लागि ख्याल गरेर चाहिँ हामीले त्यो बारे गर्दैछौँ। जस्तै भनौँ न, अहिलेको अवस्थामा तपाईँ हामी र हाम्रो छोरा नाति बुहारी सबैले पनि एउटा वृद्ध बुढाबुढी आमाहरूलाई त टाइम दिन सक्दैन, होइन? त्यसको लागि पनि हामीले मर्निङ वाकदेखि लिएर तपाईँको योगाहरू गर्नेदेखि लिएर तपाईँको अनि त्यस्तै गरी बच्चाहरूलाई पनि भनौँ न, घरमा मोबाइलमा झुन्डिरहने सट्टा त्यहाँ आएर खेलोस् भन्ने चाहिँ हाम्रो चाहना हो, होइन? ताकि मोबाइलबाट छुटकारा पाओस्। त्यस्तै गरी भनौँ न टिनेज केटाहरू अथवा तपाईँको अर्धवयसीहरू पनि हुन्छ, उहाँलाई पनि एक्सर्साइज गर्ने ठाउँ त छैन। एक्सर्साइज गर्दाखेरि अलिक धेरै टाढा जानुपर्छ र त्यसले गर्दाखेरि तपाईँको उनीहरूको दैनिकी काम काजहरू हुन्छ, अफिसियलहरू हुन्छ, होइन? त्यसमा पनि ढिलाइ हुन्छ। आफ्नै घर आफ्नै अगान अगाडि नै एउटा सानो ग्राउन्ड भयो भने त उनीहरूले त्यहाँ ब्याडमिन्टन पनि खेल्न पाइयो, तपाईँको मर्निङ वाक जगिङ गर्न पाइयो, होइन? त्यही तरिका त्यही ध्यानमा राखेर चाहिँ हामीले यो योजना चाहिँ पार्कको योजना हामी निर्माण गर्दैछौँ। अहिले कमेन्ट भन्ने चिज त आइहाल्छ, होइन? र आएको पनि छ। अब त्यसलाई चाहिँ मेन्टेनेन्स चाहिँ हामीले त्यसलाई व्यवस्थापन चाहिँ हामीले पहिला म आउनु अगाडि चाहिँ एकैचोटि सबै बाजाहरू आउँदाखेरि धेरै नै प्रदूषणहरू, ध्वनि प्रदूषणहरू थियो, धेरै डिस्टर्बिङहरू थियो। त्यो चाहिँ कसरी भयो भन्दाखेरि सबैको त बाजाहरू एकैचोटि बज्दा त धेरै नै ठुलो आवाज आउँछ नि। हामीले त्यो कुरालाई मध्यनजर राखेर चाहिँ हामीले गएको सालदेखि चाहिँ के गरेको छ नि, त्यो बाजाहरूलाई चाहिँ जस्तो हाम्रोमा तपाईँले अघि नै मैले भने जस्तो 4 खालका बाजाहरू छ, होइन? सबैभन्दा बेसी यसमा न्याखी बाजाहरू छ र न्याखी बाजा एउटा एग्रेसिभ बाजा पनि हो, होइन? एउटा लिडरसिप बाजा पनि हो र त्यसको साउन्ड चाहिँ अलिक नै धेरै नै आउने कारणले गर्दाखेरि त्यसको ध्वनि प्रदूषणले गर्दा धेरै कुरालाई डिस्टर्ब चाहिँ भइरहेको त्यो हामीले महसुस गरेको हुन्छौँ। र त्यसलाई चाहिँ हामीले के गरेको छौँ भने गएको सालदेखि यो न्याखी बाजाहरूलाई चाहिँ हामीले एउटा हरेक वर्ष तपाईँको एला पर्व सुरु हुनुभन्दा केही 3-4 दिन अगाडि चाहिँ हामी उनीहरूलाई राखेर सरसल्लाह गरेर बैठक राख्छौँ। त्यो बैठकमा चाहिँ हामीले के गर्छौँ भने त्यो बाजा चारवटा बाजाहरूलाई चाहिँ एकैचोटि नआइकन उनीहरूलाई चाहिँ एउटा हामीले टाइम टेबल मिलाएका छौँ। त्यो टाइम टेबल चाहिँ यो टाइम टेबल मिलाउँदाखेरि चाहिँ एउटा बाजा खलकलाई चाहिँ हामीले आधी घन्टा मात्रै टाइम दिएका छौँ, होइन? त्यो आधी घन्टा दिँदाखेरि चाहिँ अब अनि एउटा गर्दा जुन एउटा बाजा आउँछ पहिला, त्यो बाजा आउँदाखेरि उसले चाहिँ आधी घन्टा गर्छ। आधी घन्टा गर्दा गर्दै अर्को बाजा आउँदाखेरि चाहिँ त्यो जुन पहिलो बाजा आएको छ उसको पूजा गरुन्जेल त्यो जुन बजिरहेको बाजा रोक्न मिल्दैन। र दोस्रो जुन बाजा आउँछ नि, त्यो बाजा चाहिँ ऊ मन्दिरभित्र ल्याइसकेपछि त्यो मन्दिर तीनचोटि परिक्रमा गर्छ कि उनीहरूले। त्यो तीनचोटि परिक्रमा गरिसकेपछि रोक्छ। र जुन पहिलो बाजा आयो नि, त्यो बाजाले चाहिँ आफ्नो पूजा सकाउँछ। पूजा सकिसकेपछि उनीहरूले त्यो रोक्छ फेरि। त्यो रोकिसकेपछि जुन दोस्रो बाजा छ, त्यो बाजा फेरि त्यो पूजा भएको ठाउँमा आउँछ। उसले पनि त्यसरी नै गरेर चाहिँ आफ्नो पूजा सकाइसकेपछि फेरि पहिलो जुन बाजा छ नि, त्यो बाजाले आफ्नो बाजा, आफ्नो तालमेलहरू सबै बजाएर आफ्नो प्रक्रिया पुरा गरेर ऊ चाहिँ मन्दिरको गेटबाट बाहिर निस्किन्छ र दोस्रोको पाला हुन्छ। त्यस्तै गरी क्रमबद्ध रूपमा चाहिँ अरू बाजाहरूलाई पनि त्यही सिस्टम गरेर चाहिँ हामीले ध्वनिलाई चाहिँ अलिकति प्रदूषणलाई चाहिँ अलिक कम गरिरहेको छ, ध्वनि प्रदूषणलाई कम गरेर मान्छेको गुनासोहरूलाई पनि ख्यालमा राखेर त्यो व्यवस्था गरेका छौँ हामीले चाहिँ। अब दसैँमा जुन हाम्रो झिलिमिली बत्तीहरू छन्, होइन, त्यसलाई चाहिँ अब दर्शन गर्नुहुन सबै भक्तजनहरूलाई चाहिँ हाम्रो मैतिदेवी माता आशीर्वाद दिइदिनुहोस् भनेर सबैलाई प्रार्थना गर्दछु। धन्यवाद।
आफ्नो आफ्नो पीठ हो नि, पीठ भनेपछि सबैले मान्नै पर्छ। आफ्नो पीठ भएपछि अब यहाँ एक महिनासम्म दिनदिनै कलह पूजा गरिन्छ। दिनदिनै सबै बाजा आउनेहरूले सबैले पूजा ल्याएकै हुन्छ, पूजा गरिन्छ मैतीदेवीमा। र पूजा गरिसकेपछि अब एकछिन यहाँ बाजा साजा बजाउने चाहिँ नि चलन हुन्छ। मैतीदेवीको यो अष्टमी सम्झेर सबै चाहिँ नि बाजा बजाउँछ। यो बाजा बजाएर चाहिँ हामी यो चाहिँ नि देउतालाई चाहिँ नि खुसी पार्ने, एउटा देउतालाई बोलाउने र उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि अष्टमी गरेर मान्ने एउटा भजन कीर्तन। यो चाहिँ नि खास चाहिँ नि अहिले यति बेलादेखि भएको भन्ने चाहिँ नि कैयौँ समयसम्म कसैले पत्ता लगाउन सकेको छैन। यो हुन त पहिल्यैदेखि नै हो। यो जुन भगवान् बुद्धको जन्म हुँदाखेरि पनि यो धिमे बाजा बजाउँदै थियो, कोङ्गा बजाउने चलन थियो। त्यहीदेखि अब त्यो कति हयौँ, हजारौँ हजार वर्ष कति भयो त्यो भने यति बेलादेखि यो बाजा बजाउन थाल्यो भने चाहिँ किन अहिलेसम्म
झी पुलांगु पुलांगु पाखे यानातःगु ज्या। बाज्यापिं दु, माउपिं काकापिं दु, कपिं पुलां पुलां मनूत वन, इमिसं छिमिसं या बाउ, तःधंगु ज्या नं या, यानाच्वनागु आः तक जिं यानाच्वनागु दु का। ज्या मत्वःता का। झी न्ह्याथाय् वंसां सिथाय् वनेमाः, ज्या वनेमाः का। उकिं सःती, उकिं सःती, झी त्वनाच्वनागु दु का। आः झी म्हसीपिं मनू, थन नं काय् व थन मैतीदेवी दु। हालाति कारे। देउना ठुलो बाबु का। देउना ठुलो बाबु का। आः वय्‌कलं यानाच्वंगु ज्या जिमिसं मत्वःता का।
ए।
ज्या मत्वःता नि, आः तक मत्वःता नि का। उकिं चलखः माः का।
ए।
चलखः माः। उकी दहनी अने का।
ए।
उकी दहनी अने दु का।
धेरै होइन, 400 मिटर मात्रै।
हुन्छ।
यो हाम्रो अहिले न्याखी बाजा चाहिँ हाम्रो अहिले स्थापना भएको चाहिँ 4 वर्ष मात्र भयो, तर पुर्खौली चाहिँ हाम्रो अगाडि लगभग 50 सालदेखि चलिरहेको हो। अहिले हामीले फेरि बिचमा बन्द भएको अनुसार चाहिँ अहिले चलाउन थालेको चाहिँ हाम्रो 4 वर्ष भयो। हाम्रो बाजाको नाम चाहिँ श्री पञ्चकुमार न्याखी बाजा खलः हो। अहिले हामी टोटल ग्रुप मेम्बर्समा चाहिँ हामी अहिले 25 जना छौँ। त्यो सँगसँगै बढ्दै रहेको छ, बाजा सिक्न आउनेहरूलाई हामीले सिकाइरहेको छौँ, त्योहरू बढिरहेको छ। 4-5 जना अहिले पनि नयाँहरू छन्, त्योहरू ड्रेस छैन अहिले। अनि अहिले अब हुँदै बाजा बजाउनेहरूलाई यिनीहरूलाई लगभग लगभग तपाईँको म्याक्सिमम् आउने नै छन्। अहिले कोही कोही अब नयाँहरूलाई चाहिँ अहिले भर्खरै प्र्याक्टिस हुँदैछ, 2-3 दिन भयो। अब हेरौँ के हुन्छ, कति दिनमा सिक्छन्।
नमस्ते, मेरो नाम रागिनी पुजारी हो। हाम्रो यो धिमेको नाम चाहिँ श्री गुरु नित्यनाथ धिमे खलः हो। हामीले बजाएर हिँडेको चाहिँ लगभग 10-11 वर्ष हुन लागिसक्यो। हाम्रो यति ग्रुप मेम्बरमा चाहिँ 25 जना छ अहिलेलाई। अब त मेलहरू 10 जना होला, फिमेल चाहिँ अलिक बेसी नै छ, 15 जना नै भनौँ। यति नै।
गुरु को हुनुहुन्छ?
गुरु मै हो।
ए, तपाईँ हो?
हजुर।
ए, कहाँबाट सिक्नुभयो, कहिले सिक्नुभयो तपाईँले?
मैले उतै हाम्रै टोलबाटै सिकेको, काकाकोबाट सिकेको मैले चाहिँ। अनि मैले सिकेपछि यहाँ आएर सिकाएर अनि पछि अनि फेरि मैले उता फेरि बच्चाहरूलाई सिकाएको।
ए, कतिजना विद्यार्थी भयो त अहिले तपाईँको?
मेरो त पहिलादेखि गन्ना भयो होला, त 50-60 त भयो होला। मैले 5-6 जनादेखि स्टार्ट गर्दा गर्दा 50-60 जना त भयो।
50-60 जना।
तर अहिले मसँग भएको त यति नै हो। अरू त कोही बाहिर जानुभयो, कोही लकडाउनले गर्दा कहाँ कहाँ पुग्नुभयो, त्यही हो।
यो ञंला पर्व भन्ने नेवारीहरूको परम्परागत यो पनि एउटा चाड हो। अब गुँला पर्व सिद्धिने बित्तिकै एउटा भगवान्लाई चाहिने आस्था, उनले भगवान् स्वयम्भूमा गएर भगवान्को प्रार्थना सिद्धिएपछि अनि तत्कालै फेरि अब गुँला सिद्धियो, ञंला सुरु हुने भयो होइन। ञंला सुरु हुनुको चाहिँ नि किंवदन्ती के पनि छ भने यो एक महिनासम्म चाहिँ नि आफ्नो आफ्नो पीठ पूजा भन्ने छ। पीठमा चाहिँ नि सबैको आफ्नो आफ्नो पीठमा चाहिँ नि एक महिनासम्म चाहिँ नि पूजाआजा गरेर पीठ मातालाई, आफ्नो पीठलाई चाहिँ नि एकदम खुसी पारेर अब लगत्तै यो दसैँ आउने भयो। दसैँ आउँदाखेरि त नवरात्रि जाने, अन्यत्र पनि पीठमा पूजा गर्न जाने हुन्छ भनेपछि चाहिँ पहिला आफ्नो शक्तिलाई चाहिँ नि मान्ने भनौँ न, मानेर चाहिँ नि उहाँहरूमा चाहिँ नि क्षमा याचन गरी हामी अन्त पनि जान्छौँ है भनेर मन्जुरीनामा लिने जस्तै गरेर एक महिनासम्म चाहिँ मनाउने, मान्ने, पीठ मातालाई मान्ने, पीठलाई पनि मान्ने त्यो परम्परा चाहिँ चल्दै आएको छ होइन। अनि यो सिद्धिने लगत्तै चाहिँ नि पीठ मान्ने एक महिनासम्म माया पूजा भनिन्छ। माया पूजा सिद्धिने बित्तिकै दसैँ आउँछन्। दसैँ आएपछि नि अन्यत्र 9वटा तीर्थमा चाहिँ नि 9 दिनसम्म चाहिँ नि नुहाइधुवाइ गरेर नवरात्रि मान्ने चलन छ। अनि त्यही भएर हामीले चाहिँ नि सुन्दै आएको हाम्रो पीठ भन्ने कुरो, पीठ शक्ति भन्ने कुरो हरेक हरेक वडावासीहरूले हरेक आफ्नो इलाका हुन्छ पीठको पनि, त्यो आफ्नो इलाकामा पीठ मातालाई चाहिँ नि जन्मदिन भयो होइन, अनि आफ्नो कर्मकाण्ड गर्दा जे गर्दा पनि पहिलो भाग चाहिँ पहिलो चाहिँ नि पीठलाई चाहिँ नि खुसी गर्नुपर्छ, पीठलाई पूजा गर्नुपर्छ भन्ने चाहिँ नि मान्यता अहिलेसम्म छ होइन। त्यही परम्परागत चाहिँ नि अहिलेसम्म चाहिँ नि यो बच्चाहरू चाहिँ नि बाजा बजाएर कलह आउने भन्छन्। एक महिनासम्म माग्ने चाहिँ नि हाम्रो ञंला चाहिँ नि ञंला सिबा भन्ने चाहिँ नि अहिलेसम्म चल्दै आइरहेछ। यसलाई निरन्तरता दिनुपर्छ, भावी पुस्ताहरूले पनि यसलाई निरन्तरता दिएर गरिरहनुपर्छ भन्ने चाहिँ नि मेरो धारणा छ हाम्रो संस्कृति बचाउनको लागि। त्यस कारण चाहिँ नि अहिलेसम्म यो बच्चाहरूले चाहिँ नि अहिले बाजा बजाएर होइन पूजाआजा गरिरहेको चाहिँ नि एउटा किंवदन्ती त्यो छ। हामीले सुन्दै आएको। हामी पनि केटाकेटी हुँदाखेरि एक महिनासम्म पूजा आउँथ्यौँ, माया पूजा भनेर एक एकसम्म पूजा आउँथेँ। अनि त्यो अन्तिम दिन चाहिँ नि घटस्थापनको दिन चाहिँ नि अनि यहाँ चाहिँ क्षमा होइन बिदा मागेर चाहिँ समापन हुन्थ्यो। अब पहिलेको माहौल भन्दाखेरि त पहिले यति घना बस्ती नै थिएन होइन। हामी सानो सानो हुँदाखेरि त अब यति घरहरू पनि थिएन, यति मानिस पनि थिएन। अब अहिले त पपुलेसन बढ्यो, त्यही भएर अब यत्रो मान्छेहरू भिडभाडै हुन्छन् दसैँमा, दसैँ तिहारमा यत्रो भिड हुन्छ, यहाँहरूले देखिरहनु भएकै होला। त्यसमाथि शनिबार त झन् त्यस्तै भिड हुन्छ, घुइँचो नै हुन्छन् होइन। त्यही भएर चाहिँ नि हामी केटाकेटी हुँदाखेरि यति बिना बच्चाहरू पनि हुने थिएन। हामी यहाँकै स्थानीयवासीहरू आएर महापूजा गर्थ्यौँ, अनि टिकासिका मुछेर टिका लगाएर जाने, पूजाआजा गर्ने। अनि एक महिनापछि चाहिँ नि लास्टमा मछेन घटस्थापनाको दिन पारभए हुन्थ्यो। पारभए भनेर बिदा गरेर चाहिँ भोज खाएर जानुपर्ने हो। पूजासूजा गरेर चप्पल टिका लाएर। अब त्यतिखेर त बलि पनि चढाउने छ होइन, अहिले पनि छन्। अनि यो चौरभरि सबैले घर घरमा अब कसैको यहीँ भोज गर्न आउँछन्, कसैको घरमै परिकारहरू बनाएर ल्याएर भोज खाने चलन थियो। यो चौर सबै भर्थ्यो, यो सबै भर्थ्यो यो घटस्थापनाको दिन, अन्तिम दिन। त्यसरी चाहिँ नि त्यो यो माता प्रचलित माता हो, हाम्रो मात्र नभई सबैको आफ्नो आफ्नो ठाउँमा त्यस्तै हो। त्यही भएर अहिलेसम्म त्यसलाई निरन्तरता दिइरहेकै छन् बच्चाहरूले। अब हुन त हाम्रो पनि कर्तव्य, हामीले पनि यसलाई निरन्तरता दिनुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो पनि छ। परम्परा संस्कृति जोगाउनुपर्छ। धन्यवाद मेरो पनि।
नमस्ते चाहिँ भन्नुपर्छ कि नमस्ते, मेरो नाम यजु मानन्धर अनि म चाहिँ नक्सालको नाफा धिमे खलःबाट आएको। हामी एभ्री इयर यंला गुँला सकेको एक दिनपछि सुरु हुन्छ, एक महिना चल्छ। अनि यो यंला चाहिँ घटस्थापनासम्म चल्छ। हामी चाहिँ यो हरेक वर्ष आउने भएको भएर हामीले इच इयर, एभ्री इयर नयाँ मान्छेहरू ल्याउन खोज्छौँ, किनकि सोसल बन्डिङ पनि हुन्छ नेवारी कम्युनिटीबाट धेरै नै भनेर हामी चाहिँ यो यंला आइरहने हुन्छ धेरै जस्तो। हाम्रो गुरुबाको नाम चाहिँ वैकुण्ठ महर्जन हो। अनि हामी चाहिँ अब मजाको लागि भन्ने कि अब भगवान्को अब दर्शन गर्न आएको भन्ने, अब दुइटै।
मेरो नाम नरेश खड्गी हो। म चाहिँ श्री मेती अजिमाको अब मेती अजिमा नायकी बाजा खलःको नायः भनौँ।
हजुर।
नायः हो।
हजुर।
र हामीले स्टार्टिङ गर्दा चाहिँ पहिला दुईजनाबाट स्टार्ट गरेका थियौँ।
हजुर।
अहिले हाम्रो 70, लगभग 80 जना जति भइसक्यो।
80 जना।
80 जना जति हामीले सबैलाई सिकाइरहेको छौँ अहिले। हामीले अब सुरुमा चाहिँ आफ्नो आफ्नै पैसा राखेर स्टार्टिङ गरेका थियौँ।
हजुर।
बाजा पनि आफैले गरेर धेरैसँग सहयोग पनि मागेर गरेका छौँ हामीले। तर पछि महानगरले हामीलाई अलिकति सहयोग गर्दाखेरि हामी त्योभन्दा नि अझै माथि आउन पायौँ क्या हामीले। गरेपछि हामीले अन्तबाट चाहिँ यसो गर्न परेन। जस्तो महानगरले 30,000 गुरु भत्ता जुन दियो, त्यसबाट चाहिँ हामीले एकदमै राम्रोसँग गर्न पायौँ क्या हामीले। बाजा, बच्चाहरूलाई बाजा कहीँ लगेर गयो भने अब भनौँ न, अब खाजाको व्यवस्था हामी त्यही पैसाबाट चाहिँ गरिरहेको छौँ क्या हामीले चाहिँ। महानगरले चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ त्यति सहयोग गरिदिनु भयो। कसैको आफ्नो प्यारेन्ट्सले नै लिएर आयो, कसैलाई चाहिँ गएर घरमै गएर कन्भिन्स गराउनु पर्यो। धेरै जस्तो चाहिँ घरमै गएर कन्भिन्स गराउनु पर्यो। यस्तो हो, जहिले अब आजकलको उसमा त धेरै जस्तो मोबाइलहरूको जमाना छ, मोबाइलमा धेरैजना हेरेर, त्यो मोबाइलमा हेर्नुभन्दा यसमा चाहिँ अलिकति म्युजिकमा लगाइदियो भने चाहिँ अलिकति सांस्कृतिक पनि बुझिन्छ, गरिन्छ भनेर त्यसरी नै तानेर धेरैलाई लिएर आएँ। मोबाइलमा धेरै आजकलको बच्चा धेरै जस्तो मोबाइलमा घरमा बसेर एकोहोरो भयो नि त। अनि यो सांस्कृतिकमा ल्याएर आफ्नो संस्कृति पनि जोग्यो र मोबाइलहरू बच्चाको हातबाट मोबाइलबाट पनि वञ्चित भएर अलिकति यो बाजागाजामा जाँदाखेरि सजिलो भयो नि त। त्यो बच्चाहरूलाई पनि अटिजम हुनु भएन, त्यही भएर। हाम्रो गुरु दानबहादुर खड्गी हुनुहुन्छ, घर जानु भइसक्यो। अहिले उहाँ चाहिँ आज आउनु भएन रहेछ, आउनु भएको थियो, गइसक्नु भयो।
यंलाबाट सुरु हुन्छ। सुरुमा हाम्रो चाहिँ अहिले यो गठामङ्गलबाट सुरु हुन्छ। हामीले डिल्ली बजार पिपल बोटमा गठामङ्गलबाट हामीले त्यो जुन त्यो उस उठाउँछ, घन्टाकर्ण उठाउँछ, त्यहाँबाट सुरु गर्छौँ र यंलामा एक महिनाको मेलामा हामी जान्छौँ। अनि त्यसपछिबाट अनि जात्रामा हामी हुन्छौँ। अनि मेची अजिमाको जात्रामा हामीले बजाउँछौँ पर्वलाई।
ए।
यंला चाहिँ एक महिना यंला नै हुन्छ। हाम्रो यो बाउको मुख हेर्ने कि बाउको आने औँसीको मुखबाट हेरेर सुरु हुन्छ, त्यसको भोलिपल्टबाट सुरु हुन्छ र हाम्रो घटस्थापनासम्म हामीहरूको एक महिनाको यंला मेला हुन्छ। अनि त्यसपछिबाट हामी जात्रा तिहार, कुकुर तिहार, लक्ष्मी पूजा र भुवा पूजामा हामीहरूको जात्रा मैती अजिमाको जात्रा हुन्छ। त्यतिखेर हामीले पर्वमा बजाउँछौँ।
हजुर नमस्कार, मेरो नाम चाहिँ रमन खड्की हो। म चाहिँ यो राष्ट्रिय नायकी बाजा खलको गुरु तथा अध्यक्ष।
हजुर। हजुर। हजुर।
अनि यो चाहिँ हामीले 2078 सालदेखि स्थापित गरेको, त्योभन्दा अगाडि चाहिँ बजाइरहेको थियौँ होइन।
हजुर।
अनि यसमा चाहिँ अब सबैजना हाम्रो, मेरो चाहिँ मेन स्लोगन भने चाहिँ हाम्रो मौलिक धर्म संस्कृति सम्पदा र गौरव पहिचान भनेर मैले चाहिँ स्लोगनै त्यही राखेको छु।
हजुर। हजुर। हजुर।
अनि अहिलेसम्म जति पनि निःशुल्क सिकाइरहेको छु होइन, यो चलेको सिर्फ दाता जस्तै टिचरकोले स्पोन्सर गर्छ होइन, अरू सबै चाहिँ आफ्नै शुल्क नै चलाइरहेको छु अहिलेसम्म चाहिँ।
हजुर। हजुर।
मैले बजाउन थालेको लगभग भइसक्यो, 16-17 वर्ष नै भइसक्यो मैले लागेको।
हजुर।
म 6-7 वर्षदेखि नै लागि परिरहेको हो। अनि यो सुरु गर्दा चाहिँ हामीले स्टार्टिङ फेज हेर्ने भने त्यो बेला जम्मा हामी 3-4 जना मात्र आउँथ्यौँ होइन, मेरो भाइ होइन, 2-3 जना साथीहरू मिसिङ छ, हामी 3-4 जना। यहाँ चाहिँ धेरै हुँदैन थियो बाजा खलहरू होइन, यहाँ दुईवटा तिनवटा मात्र खलहरू हुने गर्थ्यो। अनि नाखी चाहिँ सिर्फ दुईवटा थियो यता।
ए।
अनि त्योदेखि सुरु गरेको अहिले चाहिँ खुसी लाग्छ कि जुन सालबाट हामीले स्टार्ट गर्दै आयो त्योदेखि चाहिँ जस्तै बागबजारमा पनि बढ्यो, नक्सलमा पनि बढ्यो होइन, विभिन्न ठाउँबाट बढ्दै आएको छ होइन। अनि अर्को भनेको चाहिँ यो सम्पदा जोगाउने कसले भन्दाखेरि हामीहरूले नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
युवाले।
अनि म अरू के भन्छ भने जति पनि बाहिर छ होइन, उता पनि गर्नुपर्छ, हामीले सेलिब्रेट गर्नुपर्छ, तर त्यहाँ चाहिँ बजाउन खोज्छन् मान्छेले। जस्तै इन्द्र जात्रा त्यहाँ मनाइरहेको छ, बाजा बजाइरहेको छ होइन, त्यहाँ रमाइलो गर्दैछ ठिक छ, तर त्यही मान्छेहरू यहाँ आएर बजाइदिँदैन, त्यो चाहिँ एकदम दुःख लाग्छ। त्यो देख्दा चाहिँ यहाँ पनि आएर बजाइदिनु होइन, एकदम सोसियल भइदिनु क्या, सोसियल मिडियामा त चल्दैन, यहाँ आएर पनि सोसियल भएर एक्टिभ भइदियो भने सजिलो हुन्छ कि।
हजुर।
अच्छा, मैले चाहिँ म मेरो प्रोफेसन हिसाबले म म्युजिसियन पनि भएँ एक त होइन। अनि मैले चाहिँ हाम्रो नुचिया बहादुर डङ्गोल सर उहाँसँग 2-3 वटा काम गरिरहेको छु। अनि यसमा हामीले भनौँ न नाखी बाजा जुन मर्दा पर्दा बजाइन्छ होइन, हाम्रो एकदम मौलिक भनेको तान्त्रिक बाजा भनिन्छ हामीले होइन।
हजुर।
हेर्ने हो भने तान्त्रिक बाजा मर्ने बेलामा सुरुमा हाम्रै बाजा चाहिन्छ। अनि जति पनि जात्रा पर्वमा नाखी नगइकन सुरु हुँदैन।
हो।
इभन कि हाम्रो कुमारी रथको लागि नि झिन्ने मनायाहरू अगाडि जान्छ होइन, त्यो हिसाबले हाम्रो पहिला सुरुमा नाखी नै जान्छ। अनि अर्को कुरा चाहिँ अब हामीले जुन मौलिकता बजाइ नै रहेछौँ अनि एज अ चाहिँ 2-3 वटा बिट पनि एक्स्ट्रा एउटा चाहिँ त्यो इन्टरटेनमेन्टको लागि मात्र कुनै कुनै बिट्सहरू मेन बजाउने भनेको हामीले एउटा चौताल भयो, 4 मात्राको बज्छ होइन। अर्को भनेको प्रताल, त्यो पर्दा एकदम माथिसँग खेल्छ। अर्को जति ताल भनेको तपाईँको अहिले गुलामा भर्खर सक्यो त्यहाँ, त्यसमा बज्छ। अब यो चाहिँ कुन छन् सबै चौतालमै फ्री बिटहरू छ, सबै हामीले 8 1 4/4 8मा काउन्टिङ हिसाबले राखेको छ सबै। यंला चाहिँ यस्तो छ, हाम्रो जति पनि नजिक शक्तिपीठहरू छ त्यसमा चाहिँ हामी यंला आउने हो। त्योभन्दा अगाडि गुला धर्म सुरु हुन्छ। अब हेर्ने हो भने त हाम्रो 12 मासिक हिसाबले आफ्नै सिजनल छ होइन। अब हाम्रो हेर्ने हो भने सुरुमा तिहारमा धनेन्द्री गीत आउँछ, त्यो हिसाबले हाम्रो सिजनल छ। जस्तै मालश्री धुन गुलाको आउँछ, अब अस्ति भने हामी सिलु जाने हो, सिलुमे आउँछ। अब अहिले यंला भयो, त्यो हिसाबले हरेक 12 मासिक गीतहरू पनि छ होइन। यस्तो मलाई चाहिँ के लाग्छ भने यो जति पनि हराउँदै गइरहेछ मौलिकताहरू जुन अहिले चलाउने मान्छेहरू छैन। पहिला यहीँ पनि हेर्ने नि पहिलाको पुस्ताहरूले नि दिएर गएनन्, किनभने अब त्यो बेला उनीहरूलाई के थियो भने बाजा बजाइ आयो भन्ने पर्दा नाखी भनेको जम्मा दुईजनाले मात्र बजाइन्थ्यो पहिला, किनभने यसलाई निमन्त्रण दिने हिसाबले नै बजाइन्थ्यो होइन। त्यो चाहिँ हामीले नाखी चौकी भन्छ। अझ पनि किर्तिपुरहरूमा त्यो देख्न सक्नुहुन्छ, केही सन्देश पठाउनु पऱ्यो भने नाखी चौकी, जस्तै दरबारहरूमा पनि पहिला राजाहरूले पनि त्यही गर्ने थियो, त्यो हिसाबले चलाइरहेको हो। अब चाहिँ के भयो भने तपाईँको मान्छेलाई इन्ट्रेस्ट पनि भयो अबको पिँढीहरूलाई चाहिँ होइन, जस्तो बजाउनुपर्छ जगाउनुपर्छ, त्यो बाजा थप्दै गएको हो यो चाहिँ होइन। अनि मान्छेहरू पनि भन्न एज अ प्लेयरहरू उनीहरू पनि बढ्यो ल इन्ट्रेस्ट भयो होइन। अहिले चाहिँ के लाग्छ भने हामी पछि अझ बजाउने मान्छेहरू देखिरहेको छ, अहिले चाहिँ कोही छ भने चाहिँ गरिरहेको छ होइन। यहाँको चाहिँ कस्तो छ भने तपाईँको हेर्ने कतिपय चाहिँ लोकहरू भइ नै रहेछन् जात्रा पर्वहरू होइन। जस्तै अस्ति भनौँ न लाखे पनि निकाल्यौँ, यो हाम्रो 2 वर्ष यहाँ पनि लाखे निकाल्यौँ, मान्छेले खोजी चाहिँ रहेछ होइन, यहाँलाई किन गरिरहेको छैन, लाखेहरू के भइरहेछ, खोज तलास हुँदैछ, अब आउँछ कि होइन। जस्तै अब नवरात्रि जाने कन्टिन्यू नै छ, त्यो चाहिँ नवरात्रि गइरहन्छ। अब यहाँलाई चाहिँ त्यति साह्रो मान्छेलाई थाहा छैन, गुला जति प्रख्यात छ त्यति चाहिँ छैन यहाँलाई चाहिँ। तर म चाहिँ के भन्छ यो पनि गर्नु पऱ्यो, जति कङ्गेमा देखिन्छु मैले शक्तिपीठ जाने भनेको एउटा यहीँ देखिरहेको हो। अनि रिसेन्टली नक्सलहरू पनि यहीँ आउनु थाल्यो शक्तिपीठ मान्नलाई चाहिँ होइन, उनीहरूको पनि मान्यता मान्न, तर त्यस्तो चाहिँ देखाएको छैन ञंला मनाउनेहरू चाहिँ होइन। जस्तै कङ्गे पचली त्यति मात्र हो। हामीले त उनीहरूलाई एउटा प्लेटफर्म दिए जस्तै हो। जस्तै मैले निःशुल्क भनेर मेरो पेजहरू पनि छ राष्ट्रिय नायकी बाजा खलः होइन, फेसबुकमा इङ्ग्लिसमा चाहिँ नेसनल भयो, त्यसरी मैले बुस्ट गरेको छु। जस्तै यहाँ चाहिँ सोसियल मिडियाबाट चाहिँ मलाई सपोर्ट भनेको राजाराम तन्दुकार, उहाँले पनि बुस्टहरू गरिदिनु, त्यहाँबाट पनि कति आउनुभयो होइन। अब त्यहाँ पनि के पनि टाढा टाढाबाट भयो सिक्नुभयो जानुभयो होइन, अब यति टाइममा आउनु पनि सक्नु भएन। अब मसँग आउनुभएको चाहिँ बच्चाहरू चाहिँ के छ इन्ट्रेस्ट छ उनीहरूमा, अनि उनीहरूलाई के छ भने कतिपय त देख्दा देख्दै पनि हामी आउँछौँ है, ओके आउनुहोस् न होइन, त्यो हो। अनि अर्को भनेको चाहिँ कस्तो लाग्छ भने थोरै प्यारेन्ट्स पनि इन्भल्भमेन्ट चाहिँ भइदियो भने मात्र सजिलो हुन्छ। जस्तै बच्चालाई मात्र दिइरहेछ उसलाई मात्र भएर प्यारेन्ट्सलाई इन्ट्रेस्ट छैन भने त्यो आउँदै आउँदैन कि, किनभने प्यारेन्ट्सको डरले उनीहरू लागि नै पर्दैन। र जति पनि छ जस्तै प्यारेन्ट्सहरू नै एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, ल पठाइदिनु न त हुन्छ गरिदिनु न भनेर हामी त्यसरी लागिरहेछौँ। मेरो बाजा खलः चाहिँ डिल्ली बजार 39 वडामा छ।
हजुर, अब अहिले काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्रा पर्वहरूमा तपाईँ जस्तो युवा वर्गहरूको उल्लेखनीय सहभागिता रहने गर्छ होइन। यो अहिलेको युवा वर्ग आफ्नो संस्कृति, आफ्नो पहिचान बचाउन सजग भएको हो, कस्तो फिल हुन्छ?
यसमा चाहिँ एकदम गर्व लाग्छ है। अब हामीले पहिला हामी आफै सिक्दाखेरि पनि त्यो सिकाउने भन्ने चलन थिएन पहिला पहिला चाहिँ होइन। जस्तै पहिला चाहिँ लाना क्याउ भन्ने चाहिँ पहिला त्यो चाहिँ लिने विद्या हो क्या पहिला। अहिले चाहिँ हामीले चाहिँ अब यङ जेनेरेसनलाई पास गर्नुपर्छ भन्दै हामीले चाहिँ सिकाउने अब भनौँ एउटा सेसन लेसन जस्तो आइपुग्यो अहिले चाहिँ। पहिला हामीले चाहिँ भनेको चाहिँ सुनेर, जस्तै पहिला मेरो मामाहरूले बजार जानुहुन्थ्यो बाटोमा होइन, दुईजना तिनजना बजार सुन्ने हो, त्यसलाई नै लाना क्याउ भनेर हामीले त्यसरी लिन्थ्यो। अब यो चाहिँ हेर्दा चाहिँ एकदमै धेरै मान्छेहरू कम भइसक्यो, बजाउने मान्छेहरू पनि छैन अहिले होइन। त्यही भएर चाहिँ जोगाउनु पर्छ भनेर हामी चाहिँ लागि परेका छौँ। त्यो हुँदा चाहिँ गर्व पनि लाग्छ, जति अहिले सानो सानो भाइहरू एकदम एक्टिभ छन् होइन, योभन्दा माथिको त थिँदै थिएन, अहिले चाहिँ यो भएपछि एकदम एक्टिभ भएको एकदम गर्व लाग्छ, खुसी लाग्छ।
महिना दिनभरि नै तपाईँहरू यसरी बाजा लिएर आउनुहुन्छ होइन, के के गर्नुहुन्छ खासमा यहाँ आएर तपाईँहरूको यो एक महिनाभरि गर्ने क्रियाकलाप चाहिँ के हो?
अब खास गरी यो भने चाहिँ हामीले मेला भर्न आउने हो होइन, त्यही भएर यो ञंला मेला नै हो एउटा हिसाबले। जस्तै पहिला गुँला मेला, अब यो ञंला मेला, गुँलापछि ञंला आउँछ, त्यसपछि हाम्रो नवरात्रि सुरु हुन्छ, अनि दसैँ भएर अनि त्यसपछि तपाईँको आएर तिहारमा आउँछ फेरि होइन, त्यो हिसाबले हुने हो। अब यसमा हामीले गर्ने भनेको मानिलिउँ मेरो घरबाट पूजा निस्किन्छ, पूजा बाजा बज्दै आउँछ, अनि हामी मन्दिरको परिक्रमा भित्र गएर पूजा गर्ने हो। सिम्पल त्यही नै हो, साधारण पूजा एउटा गर्ने हो। अनि यसको अन्तिममा चाहिँ हामी पारुबे भएर यो सक्नुलाई चाहिँ भोज खान्छौँ।
बुद्धिनारायण, जि तीर्थनारायण।
हजुर।
जिमि थ्व न्हापांनिसें चले जुयाच्वंगु, 12 सालंनिसें चले जुयाच्वंगु।
हजुर।
12 सालंनिसें झी गुथि थें दय्‌काः, यानाः दक्ष प्यकः भ्वय् नयेगु यानाः, यानाः दय्‌कातःगु का।
हजुर। हजुर। हजुर।
अले थ्व नासः गुथि न्हापा यानाः न्याकः भ्वय् नयेमाः।
ए।
दक्ष।
हजुर।
थ्व बाजायात नासः गुथि धाइ का।
ए, नासः गुथि।
झीसं मैती देवी नासः खलः धकाः झीसं थापना यानातयागु दु का।
हजुर। हजुर।
झीपिं परिवारत 25म्ह 26म्ह दु का। झी खलःपिं जःपिं।
हजुर।
धिमे बाजा, थ्व बाँसुरी बाजा।
हजुर।
व नितां चले जुल का।
ए।
धिमे बाजा चाःहिला वने धुंकल।
ए।
थ्व बाजा धइगु दापा धइगु न्हापांनिसें चले जुयाच्वंगु थ्व परम्परागत 32गू त्वालय् नं थ्व दापा बाजा दइ। आः थ्व दापा बाजा झी थ्व येँय् जक मखु, दक्व थासय् नं दु। यलय् ख्वपय् न्ह्याथाय् नं दुगु दापा खः। थ्व दापा धइगु चाहिँ नि महत्त्वपूर्ण चिज खः। थ्व देय् देय् थाय् चाहिँ नि थाय्‌पट्टि बाजं खः। आः गुगुं गुगुंलय् भम्चा काः वनीबलय् नं थाइ। आः लसः वनीबलय् नं दापा न्हापा न्हापा चाहिँ नि दापा चलन जुयाच्वंगु, यक्व हे थासय् चाहिँ भम्चा काः वनेत नं दापा चले जुइ। आः जुजुं जुजुं विभिन्न किसिमया बाजा वःगुलिं चाहिँ नि आः थौंकन्हय् विभिन्न किसिमया बाजा चले यायेगु यात। आः खास यानाः चाहिँ नि 32गू त्वालय् त्वाःपतिकं हे थ्व दापा बाजा चाहिँ थःथः पीठय् चाहिँ नि थ्व चाहिँ नि थःथः आगं देथाय् चाहिँ नि।
धर्म मुनिका थ्व मागः भोटाहिति त्वाःया छम्ह जः जुल। अले चाहिँ नि जिम्मेवारी अनुसार चाहिँ नि जितः चाहिँ नि थ्व त्वालं खिं गुरुया चाहिँ नि जिम्मेवारी बियातःगु। इपिं झीगु थ्व नेपाः देय्‌या पुलांगु बस्ती गु परम्परागत ज्यापुतय्‌गु चाहिँ नि 32गू त्वाः। व 32गू त्वाः मध्ये जिमिगु त्वाः मागः भोटाहिति त्वाः खः। थ्व मागः भोटाहिति त्वाःया जिमिगु मूल पीठ धइगु झी अजिमा मैती अजिमा खः। थ्व मैती अजिमाया थ्व सतलय् परापूर्वकालंनिसें जिमिसं यंला लच्छि दाफा थायेगु चलन दु। थ्व हे चलन कथं थ्व परम्परायात निरन्तरता बिसें जिमिसं थुगुसी नं उखुन्हु यंला थ्व पारुंनिसें थ्व लच्छि तक झीसं दाफा थायेगु जुइ। थ्व परम्परा चाहिँ नि छु धकाः धायेबलय् थुकी मुख्यतः चाहिँ नि दाफा संगीतयात संरक्षण यायेगु खः। दाफा संगीतयात संरक्षण यायेगु झ्वलय् चाहिँ नि थुकी यक्व हे बाजंत थुकी छ्यलाबुला दु। थुकी मुख्य बाजं धइगु थ्व खिं बाजं खः। ला, खिं बाजं थानाः चाहिँ नि थुकी चाहिँ नि पासा बाजं कथं चाहिँ नि पसिमा नं थायेगु याइ, नगरा थायेगु याइ, कान्तां दबदब थायेगु याइ। अले थुकी मेगु चाहिँ नि ग्वाहालि बाजं कथं चाहिँ नि थुकी इफेक्ट नं थायेगु याइ अंग्रेजीं। थुइत चाहिँ जिमिसं थ्व बबुचा दु, ताः दु, अले पोंगा नं पुइगु याइ। थ्व यक्व विशेषता दु। गुलि नं म्ये हाली, म्येया अवस्था गन थ्यन, म्ये चाहिँ नि गय् यानाः सुरु यायेगु, गन क्वचाय्केगु धइगु खँ फुक्क थ्व खिं बाजा चाहिँ नि भर जुइ, खिं बाजां कन्ट्रोल यानातःगु दइ, खिं बाजां चाहिँ नियन्त्रण यानातःगु दइ। उकिं थुइत चाहिँ नि वाद्य प्रधान संगीत नं धाइगु, जिं न्हाचः धयागु थ्व शास्त्रीय संगीत खः। छुं रागया लिधंसाय् छुं नं म्ये तयार जुयाच्वंगु दइ। हला, थुकथं चाहिँ नि अले मेगु छता खँ छु धकाः धायेबलय्, थ्व यंला लच्छि जिमिसं सकतां म्ये हाले फइ मखु, छाय् धकाः धायेबलय् थ्व दुने चाहिँ नि वसन्त ऋतु मलाः, वसन्त रागया छुं नं म्ये जिमिसं थ्व यंला दुने हाले मखु। यंला दुने ऋतु कथं धायेगु खःसा चाहिँ नि मालसी म्ये चाहिँ नि सुरु जुइ थ्व यंला दुने।
मालसी ऋतुया म्ये नं झीगु चाहिँ नि नेपाः देशं सीकाच्वंगु अन वनाः चाहिँ नि झीगु सञ्चार माध्यमं गु मालसी धुनयात प्राथमिकता बियातःगु दु। थ्व भचा पाय्छि मजू खने दु। छाय् धकाः धायेबलय् आः छिकपिन्सं याद यानादिसँ। आः थौं चाहिँ नि यंलाथ्व चौथि, चौथि जुल कि पञ्चमी जुल? थौं चौथि थें। पञ्चमी जुल। पञ्चमी धायेबलय् अष्टमी खुन्हु। यंलाथ्व अष्टमी निसें मालसी राग सुरु जुइ। थ्व चाहिँ नि थुकिया मुख्य प्रमाण धइगु दाफा संगीत खः। थन नं चाहिँ नि यंलाथ्व अष्टमी, झीसं काया अष्टमी नं धायेगु जुइ। थ्व दिनंनिसें मालसी राग सुरु जुइ। अले चाहिँ नि झी मोहनीया धुंकाःया, मोहनीबलय् गु पुन्हि खः, झीसं कतिं पुन्हि धायेगु यानाच्वना। थ्व दिं तक मालसी राग जुइ। मालसी राग थ्व धरती झीसं हाय्केगु जुइ। थ्व विषयलय् झीगु चाहिँ नि न्हाचः धायेधुन सञ्चार माध्यमं गु घटस्थापनानिसें जक हाय्केगु प्रचलन यानाच्वंगु दु। थ्व थाय्
थ्व उद्देश्य धइगु आः जिगु बिचाः कथं ला थ्व अप्वः चाहिँ नि धार्मिक दृष्टिकोणं हे अप्वः थन च्वंगु खः।
हजुर।
जितः चाहिँ स्यनातःगु अनुसार जक राग कयागु, गुरुपिं ला दयादु। बाजं थाय् न्ह्यः सःथें मसःथें चाहिँ राग का धकाः हे कयादी गुरु।